मुख्य मुख्य दलहरूका घोषणापत्र तपाईलाई भन्ने क्रममा नेकपा एमाले पनि आज घोषणापत्र सार्वजनिक गरेको छ। खास गरी 5 विकासका आधारभूत घोषणा भन्दै 25वटा समृद्धिका स्तम्भ र तत्कालै मन्त्री परिषदबाट गरिने 11वटा काम भनेर एमाले एउटा घोषणापत्र जारी गरेको छ। त्यसमा मुख्य मुख्य के छन्, खास गरी विदेशमा बस्ने नेपालीका लागि के छ भनेर म संक्षिप्तमा भन्नेछु। एमाले 18 देखि 28 वर्षसम्मका युवालाई एक वर्षसम्म हरेक महिना 10 जीबी डाटा उपलब्ध गराउने रे। त्यसै गरी चाहिँ 10,000 अमेरिकी डलरसम्मको कार्ड पनि उपलब्ध गराउने, जसबाट स्टार्टअप सुरु गर्न, विदेशमा कम्पनी स्थापना गर्न र सेयर खरिद गर्न सजिलो हुन्छ भनेर भनिएको छ। त्यस्तै 10 लाख युवालाई स्वरोजगार बनाउने पनि एमाले घोषणा गरेको छ र रेमिट पठाउनेलाई चाहिँ वर्षको 5,000 रुपैयाँ खातामा सम्मान स्वरूप जम्मा गरिदिने भनेको छ। त्यसै गरी प्राविधिक क्षेत्रमा उच्च शिक्षा पढ्नका लागि 20 लाख रुपैयाँसम्म बिना ब्याज ऋण दिने विद्यार्थीलाई पनि भनेर भनिएको छ। त्यसै गरी 10 कक्षासम्म दिवा खाजाको व्यवस्था गर्ने रे अनि श्रमिकको तलब न्यूनतम 25,000 रुपैयाँ पुर्याउने मासिक भनेर भनिएको छ र महिलाले उद्यम गर्न चाहेमा 20 लाख रुपैयाँसम्म बिना ब्याज ऋण उपलब्ध गराउने र सुत्केरी भएको छ भने 20,000 रुपैयाँ सुत्केरी भत्ता दिने पनि एमाले घोषणा गरेको छ। अब विदेशमा बस्ने नेपालीका लागि एमालेको घोषणापत्रमा के छ त्यो जानौँ। विदेशमा बस्ने नेपालीलाई राष्ट्र निर्माणको अभियन्ता बनाउने रे। त्यसै गरी सुप्रिम अर्ग्यानिक इन्भेस्टरका रूपमा चाहिँ लगानी गर्न प्रोत्साहन गर्ने रे। त्यसै गरी विदेशमा बस्ने नेपालीको नेपालमा सम्पत्तिको संरक्षण गरिनेछ रे। त्यसै गरी लगानीबाट आर्जित मुनाफालाई फिर्ता लैजानका लागि कानुनी व्यवस्था गर्ने पनि एमाले जनाएको छ। र एमालेको घोषणापत्रमा चाहिँ राष्ट्रिय प्राथमिकताको क्षेत्रमा लगानी गरेका एनआरएनएलाई थप करको छुट पनि दिने भनेर भनिएको छ। र योभन्दा बाहेक चाहिँ अब नेपालको आर्थिक वृद्धि दर एमाले 7 देखि 9 प्रतिशतसम्म वृद्धि गर्ने जनाएको छ। 5 वर्षमा 100 अर्बको अर्थतन्त्र बनाउने पनि एमाले बाचा गरेको छ। र त्यस्तै यो घोषणापत्रमा प्रति व्यक्ति आय नेपालीको 3,000 अमेरिकी डलर पुर्याइनेछ भनेर भनिएको छ र वर्षको 5 लाख रोजगारी सिर्जना गर्ने पनि एमालेको दाबी छ। र वैदेशिक रोजगारबाट फर्केकालाई उद्यम गर्न चाहेमा उनीहरूलाई सहयोग गर्ने पनि भनेर भनिएको छ। भूमिहीन र सुकुम्बासीलाई एउटा आवासको व्यवस्था गर्ने पनि भनिएको छ र 24 घण्टा 7 दिन हरेक घरमा स्वच्छ पानी आउने व्यवस्था गर्नेछ 2 वर्षभित्रमा भनेर एमाले घोषणा गरेको छ। र समस्याग्रस्त सहकारीमा फँसेका पैसाहरू फिर्ता गर्ने पनि एमाले बाचा गरेको छ र 5 वर्षमा थप 3 लाख हेक्टर जमिनमा सिँचाइको व्यवस्था गर्ने पनि भनेर भनिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग 10 वर्षभित्रमा बनाउने भनेर पनि बाचा गरेको छ। एमालेका बाचाहरू तपाईलाई कस्तो लाग्यो, पुरा हुन्छ कि हुन्न, के लाग्छ कमेन्टमा लेखिदिनु होला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.